साथीहरू, भर्खरै मात्र म नखु कारागारमा पुगेर रवि लामिछानेलाई भेटेर आएको छु। यो मागपत्र चाहिँ हामी सरकारलाई मात्र नभएर सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई पनि चाहिँ बुझाउने भन्ने उद्देश्य अनुरूप हामीले आज रवि लामिछानेलाई भेटेका छौँ। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहलाई भेट्छौँ, कङ्ग्रेस, एमाले, माओवादीका सम्पूर्ण शीर्षस्थ नेताहरूलाई भेट्छौँ, सीके राउतलाई भेट्छौँ, उपेन्द्र यादवलाई भेट्छौँ, डाक्टर बाबुराम भट्टराईलाई भेट्छौँ। जो जो राजनीतिमा आउन खोज्दै हुनुहुन्छ हामी कुलमान घिसिङलाई पनि भेट्छौँ। अन्त्यमा धरान फर्किसके पश्चात हाम्रा नगर प्रमुख श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई पनि भेट्छौँ। यो पत्रलाई हेरेर हिजो एकजना चाहिँ साथीले भन्दै हुन्थ्यो, पत्रकार मित्रले भन्दै हुनुहुन्थ्यो, 30 वर्षमा सरकारले गर्न नसकेको काम यो 6 महिनाको सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले गर्न सक्छ, कस्तो हास्यास्पद कुरा गर्नुहुन्छ तपाईँहरू भनेर उहाँले प्रश्न गर्नुभएको थियो। यो त्यत्रो गाह्रो नै छैन क्या। यो मागपत्रले दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरूलाई रोजगार दिनमा यति सजिलैसँग मद्दत गर्छ कि यहाँ समस्याहरू छैन, समाधान मात्र छ। र यो समाधान पत्रले एकै दिनमा यदि चाह्यो भने सरकारले यसलाई लागू गर्न सक्छ, यसले मान्छेको जीवन पूर्ण रूपले परिवर्तन गर्न सक्छ। त्यस्तो गाह्रो विषय नै छैन। यहाँनिर 15वटा बुँदाहरू छन्, तर रवि लामिछानेलाई भेट्नको लागि चाहिँ भोलिको दिनमा जो जाँदै हुनुहुन्छ तपाईँहरूलाई पनि काम लाग्छ। धेरै नै अलिकति सुरक्षा कडा रहेछ नक्कु कारागारमा। तपाईँ भेट्न जानु छ भने एक दिन अगाडि नै नाम टिपाउनु पर्यो। नाम टिपाएको व्यक्ति मात्रै त्यहाँभित्र चाहिँ उहाँलाई भेट्न पायो। छोटो समयको लागि भेट्न पाइने रहेछ। मैले पनि 10 मिनटको लागि मात्रै रवि लामिछानेज्यूलाई भेट्न पाएँ। अब धराने मान्छेहरू खाली हात कहीँ पनि जाँदैनन्, त्यही भएर मैले पनि यसो 2-4 माना बदम चाहिँ किनेर लगेको थिएँ दाइलाई दिनु पर्यो भनेर। तर त्यो खानेकुरा चाहिँ भित्र लान नपाइने रहेछ। उहाँले खानेकुरा चाहिँ भित्र ल्याउन नदिनु भन्नुभएको रहेछ रवि लामिछानेज्यूले, त्यही भएर लान दिइएन। यतिसम्म कि 15वटा जुन यो बुँदा भएको मागपत्र छ यो समेत मैले रवि लामिछानेज्यूलाई हस्तान्तरण गर्न पाइनँ। सुरुमा नाम टिपाएको थियो, मेरो नाम भएपछि कति मिनट भेट्नुहुन्छ भनेर सोधियो। मैले आधी घन्टा जति भेट्छु भन्दा त्यत्रो समय नराख्नुहोस् न, छोटो समय राख्नुहोस् भन्नुभयो त्यहाँको चाहिँ सुरक्षा प्रशासनका साथीहरूले। त्यसपछि मैले 15 मिनटभन्दा भन्दै 10 मिनट भेट्छु भने, र भित्र पनि दुई ठाउँमा चेक हुँदो रहेछ, बाहिर एक ठाउँमा, भित्र दुई ठाउँमा गएर जम्मा 3 ठाउँमा चेक गरिँदो रहेछ। पुरै शरीर एकदम मजाले नै डिटेक्ट गरेर चेक गरिन्छ। र भित्र गएपछि दाइसँग भेट भयो र अरूले जो जसले भेटेर आउनुहुन्थ्यो, ए दाइ पुरै कन्फिडेन्ट हुनुहुन्छ, पुरै आत्मविश्वासी हुनुहुन्छ, कुनै त्यस्तो जेलमा बसेको जस्तो अनुभवै गराउनुहुन्न भनेर चाहिँ अरूले भनेको मैले समाचारमा सुनेको थिएँ। यथार्थमै हो रहेछ। दाइले के भन्नुभयो भने, जीवन भाइ म एउटा घामले सुक्ने तलाउ होइन, मलाई प्रतिशत साथ दिएको छ त्यो राम्रोसँग थाहा छ, म न्यायपालिकाबाट भाग्दिनँ, म अदालतलाई सहयोग गर्छु, मलाई जबरजस्ती त्यो दिन चाहिँ निकालिएको हो, म आफै निस्कन चाहेको होइन भनेर दाइले यी कुराहरू गर्नुभयो। र राजनीति विषयमा खासै अन्य कुरा केही पनि हुन पाएन। यो मागपत्र मैले चाहिँ त्यहाँभित्र बुझाउन नसकिसके पछाडि दाइलाई यहाँ भएका कुराहरू राख्दाखेरि अनि मैले सबैभन्दा ठुलो चस्मा लिएर आएको छु, सरकारलाई यसरी प्रतीकात्मक रूपमा हामीले चाहिँ यो चस्मा बुझाउँदैछौँ भन्दा चाहिँ दाइ एकदम उत्साहित हुनुभयो। गर्नुहोस्, मजाले गर्नुहोस्, यो माग पुरा गर्न सकिन्छ, एकदम सजिलो छ नि, सिम्पल छ, यो त मजाले पुरा गर्न सकिहालिन्छ नि भनेर उहाँले भन्नुभयो। र अन्य केही व्यक्तिगत कुराहरू भए, किनकि म धरानमा बिरामी हुँदा दाइ काठमाडौँबाट त्यति बेला भेट्न पनि आउनुभएको थियो र त्यो कुरा पनि त्यहाँ स्मरण भयो, कुरा साटासाट भयो, म अलिकति ढिला आइपुगेँ भनेर मैले दाइलाई भने, होइन दाइले केही छैन भन्नुभयो। र यति नै भयो। र भोलि चाहिँ हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अब भेट्न पाइँदैन भनेर धेरैले भन्नुहुन्छ। हामी कोसिस गर्नेछौँ मेरो महानगरको एउटा राजधानीको एउटा मेयरलाई भेट्न पाउनुपर्छ जस्तो लाग्छ मलाई। यस्ता सजिला विषयहरू छन्, किनकि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यो लागू गर्न चाहनुभयो भने पनि एकैछिनमा सकिन्छ क्या, त्यस्तो कुनै समस्या नै छैन, यहाँनिर समस्यै छैन भन्दा यो त हामी देशभरिका सम्पूर्ण नगरपालिकाका मेयरहरूलाई पनि बुझाउँछौँ, अनि आफ्नै मेयरलाई चाहिँ किन नबुझाएको धरानमा भन्ने हुनसक्छ। उहाँले त दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरूको लागि मुद्दा लडिदिइराख्नु भएको छ हाम्रो पक्षबाट, उहाँलाई त्यो बुझाउनै पर्दैन, दुई तिनवटा भन्ने बित्तिकै लागु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो आत्मविश्वास अहिलेसम्म छ। हाम्रो साथीहरूले पनि यो कुरामा चाहिँ विश्वास गरिराख्नु भएको छ, विश्वस्त हुनुहुन्छ। सबैलाई बुझाउँछौँ हामी, सबैलाई बुझाउँछौँ। र अब यो समस्या समाधान हुनैपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई राखेर यसलाई बचाएर अपाङ्ग भएकै व्यक्तिले खाने जुन प्रचलन छ नि संस्था खोलेर मोटाएका छन् यहाँ धेरै व्यक्तिहरू, अपाङ्गता सम्बन्धी संस्था खोलेका र 10 वर्ष निरन्तर काम गरेका मान्छेहरू मोटाएका छन्, चिल्लो गाडीमा हिँड्छन्। हिजो उनीहरूको अवस्था कस्तो थियो, आज कस्तो भएको छ, सबैमा जगजाहेर कुरा हो। अब यी हाम्रा सङ्घ संस्थाहरूलाई यो काम गर्न सक्दैनन्। तपाईँ हामीले नै गर्नुपर्छ साथीहरू, लाग्नुपर्छ। कोही न कोही एकजना मान्छे चाहिँ इज्जत फालेर अगाडि आउन सक्नुपर्छ क्या, लड्न सक्नुपर्छ, अब राज्यलाई भन्न सक्नुपर्छ। अब राज्यको ढुकुटीमा चाहिँ तपाईँको भत्ता दिएर अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता बाँडेर होइन, राज्यको ढुकुटी सिद्धिएको छ। अब हामीले भत्ता लिनु हुँदैन, काम गर्ने हो, राज्यलाई सघाउने हो, क्षमता अनुसारको काम पाउनुपर्छ। मैले पहिला पनि भनिसकेको छु कि कुकुरको समेत उद्धार भइसक्यो, सामाजिक अभियन्ताहरूले गर्दा भुस्या कुकुरहरू अहिले सडकमा छैन, तर दृष्टिविहीनहरू चाहिँ सडकमै छन्। जनसङ्ख्या दैनन्दिन बढिरहेको छ। हाम्रा मास्टर डिग्री हासिल गरेका, ब्याचलर्स पास गरेका धेरै दृष्टिविहीन तथा फरक अवस्था भएका साथीहरू काम नपाएर सिरानी लगाएर चाहिँ सर्टिफिकेट बसिराख्नु परेको छ, घरमा सुतिराख्नु परेको अवस्था छ। अब रोजगार दिनु पर्यो राज्यले। हामी राज्यलाई काम गरेर राज्यलाई सघाउन तयार छौँ भन्दा तपाईँले भन्न सक्नुहुन्छ, हट हामी स्वस्थ व्यक्तिहरूलाई त यहाँनिर राज्यले चाहिँ सम्बोधन गर्न नसकेर, रोजगार दिन नसकेर हामी साउदी कतारमा बेल्चा हानिरहेका छौँ, दुबईमा यहाँ सेक्युरिटी गार्ड गरिरहेका छौँ भन्ने लाग्न सक्छ। त्यस्तो होइन, बडो सजिलो काम हामीले मागेका छौँ, हामीले गर्न सक्ने काम मागेका छौँ। कुनै नयाँ उद्योग खोल्नु पर्दैन, भइरहेकै ठाउँमा हामीलाई व्यवस्थापन गर्न सकिन्छ। यो 15वटा बुँदामा छ। पहिलो बुँदा चाहिँ म तपाईँलाई भनिदिइहाल्छु। पहिलो बुँदा के छ भनेदेखि कम्तीमा स्नातक तह पुरा गरेका, स्नातक तह पढाइ पुरा गरेर 3 वर्षसम्म बेरोजगार भएर बसेका दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरूलाई बिना धितो 25 लाखसम्म 10 वर्षभित्रमा तिर्ने शर्तमा चाहिँ ऋण दिने 0% ब्याजमा, र उनीहरूले जुन व्यवसाय गर्न चाहन्छन् त्यो पैसा लिएर त्यो व्यवसाय चाहिँ राज्यले इन्सुरेन्स गरिदिने। त्यसो गर्यो भनेदेखि उनीहरूका घर परिवारका मान्छेले काम गर्छन्, 10 वर्षमा पैसा पनि फिर्ता गर्छन्, काहीँ कतै देश छोडेर भागेर जान पनि सक्दैनन्, उनीहरूका घर परिवारका व्यक्तिहरू रोजगार पनि हुन सक्छन्, अरूलाई पनि रोजगार दिने अवस्था बन्छ होइन। अब दोस्रो के छ भन्दाखेरि यो अहिले भइरहेको जुन भाडा दर छ सार्वजनिक यातायातमा, त्यसलाई कायम राख्दै हवाई भाडामा समेत 50% छुट दिनु पर्यो। उदाहरणका लागि काठमाडौँमा कोही एकजना फरक अवस्था भएकै या त दृष्टिविहीन महिला बस्नुभयो, उहाँ गर्भवती हुनुहुन्छ, उहाँ झापासम्म जानु पर्यो भनेदेखि गाडीमा जान अप्ठ्यारो हुँदैन दृष्टिविहीन मान्छेलाई। अनि 50% त तिर्छु भनिरहेको छ त, प्लेनमा चाहिँ छुट दिन नमिल्ने, त्यहाँनिर छुट दिनु पर्यो होइन। त्यस्तै गरी अर्को छ पशुपतिनाथ, त्यो माता मनोकामना लगायत अन्य देशका जति पनि मठ मन्दिरहरू छन्, ती मठ मन्दिर परिसरभित्र फुल बेच्नको लागि, पूजा सामग्री बेच्नको लागि नेताका आफन्तले मात्र टेन्डर पार्छन् होइन। त्यो ठाउँमा चाहिँ दृष्टिविहीन तथा फरक अवस्था भएका, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँ फुल बेच्न दिनु पर्यो। उनीहरूले राज्यलाई कर तिर्छन्, उनीहरूका परिवारले भए पनि बेच्न पाउनु पर्यो। त्यो गर्यो भने उनीहरू रोजगार हुन्छन् नि। सजिलो माग छैन। हाम्रा धेरै दृष्टिविहीन साथीहरू चाहिँ लोकसेवा, शिक्षक सेवा आयोग पास गरेर अब म चाहिँ टिचर हुन्छु, पढाउँछु भनेर पास भइसके पछाडि पढाउनलाई सम्बन्धित स्कुलमा जाँदा त्यो स्कुलले लिन मान्दैन, सम्बन्धित पालिकाले हेट हामी त त्यस्तो दृष्टिविहीन शिक्षक राख्दैनौँ भन्छ। त्यो कतिसम्मको अवस्था हो आफै सोच्नुहोस् त। त्यस्ता व्यक्तिहरूलाई कारबासमा राख्नु पर्दैन, कारबाही गर्नु पर्दैन भन्ने मागहरू छन्। चाहिँ त्यस्तै गरी हाम्रो लोकदोरी साज, गजल साजमा काम गर्ने धेरै दृष्टिविहीन साथीहरू हुनुहुन्छ। यी दृष्टिविहीन साथीहरूलाई कतिपय अवस्थामा दोहोरी चाहिँ साजका साहुहरूले कामबाट निकालिदिने, अलिकति चाहिँ भनाभन पर्ने बित्तिकै समयमा तलब नदिने, बिचमा दोहोरी साज चाहिँ बन्द भइसकेपछि 3-4 महिनाको तलब नपाएर हाम्रो साथीहरूको बिजोग छ यहाँनिर। यसको उपाय छ। राज्यले जो दृष्टिविहीन तथा फरक अवस्था भएका व्यक्तिहरूलाई राख्छ जुन दोहोरी साज तथा गजल साजले, तिनीहरूलाई अलिकति भए पनि कर छुट दिने। बिचमा चाहिँ दोहोरी साजका साहुले, गजल साजका साहुहरूले दृष्टिविहीनहरूलाई निकालिहाल्यो भनेदेखि किन निकालेको भनेर राज्यले सोधिदिने। अनि अलिकति झगडा गर्ने बित्तिकै दृष्टिविहीनहरू चाहिँ झगडा गर्छन् भनेर निकालिदिइहाल्ने। त्यो त आँखा देख्ने साथीहरूले दोहोरी साज तथा गजल साजका साहुहरूको श्रीमती उडाइदिएको छन् नि। हेट देख्ने त राख्नु हुँदो रहेनछ, स्वस्थ व्यक्ति राखौँ त उठा चाहिँ श्रीमती उडाइदिँदो रहेछ भनेर सबै दृष्टिविहीनलाई राखेको छन् त छैन नि त। उनीहरूले चाहिँ ठुल्ठुलो गल्ती गर्दा पनि सबै आँखा देख्नेहरू मान्छे यस्तो हुन्छन् भनेर सामान्यकरण नगरिदिने। हाम्रा साथीहरूले अलिकति चाहिँ तलमाथि गर्दाखेरि अनि निकालिदिइहाल्ने, सबै दृष्टिविहीनहरू यस्तो नै हुन्छन् भनेर भनिदिने। मलाई त के छ र, मेरो त अवस्था ठिकै छ, राम्रै छ, धरानमा बसेको छु, खाएकै छु, मिडियामा काम गरेकै छु, म मात्रै ठिक भएर भएन। मसँगै पढेका मेरा क्लासमेट साथीहरू जो दृष्टिविहीन हुनुहुन्थ्यो, हामी स्कुल कलेजमा निकै ठुला सपना देख्थ्यौँ। पछि एक तहको पढाइ पुरा गरिसके पछाडि हामी काम गर्छौँ, राज्यलाई सघाउँछौँ भनेर कत्रा कत्रा हामी कल्पना गर्थ्यौँ। आज साथीले पढाइ पनि पुरा गर्नुभयो, कसैले मास्टर्स डिग्री गर्नुभएको छ, कसैले ब्याचलर पास गरेर बसिराख्नु भएको छ, कसैले 12 पास गर्नुभएको छ, तर राज्यले काम दिन सकेको छैन, सडकमा गीत गाउन जानु परिरहेको छ होइन। 20-25 रुपियाँ चाहिँ रुपियाँको धुपलाई 100 रुपियाँमा बेच्नु परिरहेको छ ठगी गरेर। त्यो त ठगी नै हो नि त। तर ठग्न कसले बाध्य गरायो त भन्दा यही राज्यले गराएन। यस्ता कामहरू दियो भनेदेखि त हामी स्वरोजगार बन्न सक्छौँ।
होइन, वारिपारी सीमा क्षेत्रमा काम गर्ने, बोर्डर क्षेत्रमा काम गर्ने हाम्रा दृष्टिविहीन साथीहरू प्रहरीलाई कमिसन बुझाएर दुई चार झोला सामान ल्याएर अलिकति नाफा राखेर बेचेर जीविका चाहिँ गुजुरा गर्न तयार भइरहेका छन्। हाम्रा धेरै दृष्टिविहीन साथीहरू सीमा वारिपारी अलिकति चाहिँ तपाईँको झोलामा पारीबाट सामान ल्याएर थोरै नाफा राखेर नेपालका किराना पसलहरूमा बेचेर जीविकोपार्जन गरिराख्नु भएको छ। उहाँहरूलाई राज्यले कम्तीमा एक पटकसम्म व्यवसाय गर्नको लागि पारीबाट गाडी आयात गर्दा चाहिँ पूर्ण रूपले भन्सार छुट दियो भने यो चाहिँ नेपालमा 25 लाख पर्ने गाडी त्यहाँ त चाहिँ 8-10 लाखमा पाउँछ। एउटा गाडी किनेर ड्राइभर राखेर भाडामा लगाएर पनि 20 वर्षसम्म खान सक्नुहुन्छ नि उहाँहरूले। राज्यले चाहनु चाहिँ पर्यो, गर्नु चाहिँ पर्यो भन्ने मागहरू खासै त्यस्ता ठुला मागहरू छैनन्। यी मागहरू पुरा गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो र हामी सबैले यो ज्ञापन पत्र बुझाउनेछौँ। हाम्रा साथीहरू धेरै चाहिँ अब अप्ठ्यारो मान्नुपर्ने, गाह्रो साह्रो चाहिँ मान्नुपर्ने अवस्था छैन। एक्लै भए पनि यो बढिन्छ, सबैलाई बुझाइछ। त्यसै पनि म त अहिले पछिल्लो समय हर्क साम्पाङको सिद्धान्तबाट बडो प्रेरित भएको छु। किन भन्दाखेरि एक्लै पनि आन्दोलन गर्नुपर्छ, एक्लै पनि आफ्ना मागपत्रहरू राख्न सक्नुपर्छ, डराउनु हुँदैन, अरूको आश गर्नु हुँदैन भन्ने जुन छ नि त्यो मान्यता, त्योबाट म त प्रेरित भएको छु। यसर्थ अब हामी चाँडै नै काठमाडौँको सिंहदरबार अगाडि चस्मा राखेर यो मागपत्र सरकारलाई बुझाउनेछौँ। सरकारलाई डिस्टर्ब नगर्ने तरिकाले हामी थोरै सङ्ख्यामा मात्र जानेछौँ। सरकारले यदि यो मागपत्र लिइदिइहाल्यो भनेदेखि टान्टै सब हामी कुनै प्रकारको आन्दोलन गर्दैनौँ, सरकारलाई डिस्टर्ब गर्न चाहँदैनौँ, हामी सरकारलाई सघाउन चाहन्छौँ। होइन, अब सरकारले लिनै मान्दैन भनेदेखि 7 दिन 7 रातसम्म भए पनि चाहिँ ब्ल्याङ्केट ओढेर भए पनि सिंहदरबारमा प्रधानमन्त्रीज्यूलाई भेट्न पाऊँ भनेर बसिनै छ। अब कतिपय साथीलाई लाग्न सक्छ यसले स्टन्ट गर्यो, चर्चामा आउनलाई यसो गर्यो, किन चर्चामा आउनु पर्यो, दुई चारजनाले चिनी नै राख्नु भएको छ त मलाई, बरु इज्जत पो चाहिँ जाँदैछ कि यो बौलायो कि भनेर चाहिँ मेरा घर परिवारले सोची पो रहेछन् कि भन्ने मलाई चिन्ता छ। घर परिवारलाई पनि चिन्ता नगर्न आग्रह गर्दछु। कसै न कसैले योगदान नदिएसम्म परिवर्तन आउँदैन। 3-4 वर्ष अगाडिसम्म मेरो आँखा ठिक थियो, राम्रै अवस्थामा थिएँ म, तर अचानक आँखाको रेटिना डिट्याच भइसके पश्चात 2 वर्ष जसरी म थला परेँ नि, आँखै देखिनँ, मलाई दुध चिया पनि खान मन लागेन किनकि स्वादै आउँदैन थियो, देखिँदैन, रातो छ कि सेतो छ कि कस्तो छ, च्यारङ लागेको छ छैन केही थाहा हुँदैन थियो, मासु खान मन लाग्दैन थियो, पुरै पछाडिबाट कसैले मुख थुनेको जस्तो फिल हुन्थ्यो। र त्यति बेला मैले भगवान्लाई भनेको थिएँ, हे भगवान्, यदि मैले राम्रो काम गरेको रहेछु, कसैलाई ठगेको लुटेको रहेनछु भने मेरो आँखा फिर्ता हुनुपर्छ, मेरो आँखाको भिजन फिर्ता भयो भने म आँखा नदेख्ने साथीहरूको लागि पक्कै काम गर्नेछु, केही न केही चाहिँ अवश्य पनि गर्नेछु भनेर मैले भनेको थिएँ, त्यो प्रतिज्ञा गरेको थिएँ, आज म पुरा गर्दैछु। यो पटक मेरो यो आन्दोलन सफल भएन, सरकारले लिएन भने फेरि धरान फर्किन्छु, फेरि मिडियामा काम गर्छु, फेरि 5-7 महिना काम गरेर अलिकति पैसा जम्मा गर्छु, फेरि कुदेर आउँछु, फेरि लिएन भने फेरि धरान फर्किन्छु, फेरि काम गर्छु, अलिकति 40-50 हजार पैसा बनाउँछु, फेरि कुदेर आउँछु। एक न एक दिन त कसो सफल नहोला र, बाँचुन्जेल गर्छु, गरिरहन्छु भन्दा कसै साथीले होइन अब यो चर्चामा आउनको लागि गरो यताउता सोच्नु पर्दैन, मलाई यसबाट हुने कुनै प्रकारको लाभ चाहिँदैन। सबभन्दा पहिले हाम्रा दृष्टिविहीन साथीहरूले नै पाउनु पर्यो, फरक अवस्था भएका साथीहरूले नै पाउनु पर्यो। के हो यो फरक अवस्था भन्ने हुनसक्छ? फरक अवस्था भनेको शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई मैले भनेको। अरूले चाहिँ फरक क्षमता भन्नुहुन्छ, फरक क्षमता भनेको चाहिँ त्यो सुपरम्यानलाई मात्रै भन्ने हो, हाम्रो चाहिँ फरक अवस्था हो। धरानको मान्छे एकैपटक काठमाडौँमा आउँदा मौसम मिल्दो रहेनछ, रुगा खोकेर ज्वरो यो धुवाँ धुलले गर्दा लागिरहेको छ, घाँटी पनि निकै नै शिथिल भएको छ, बोल्दा बोल्दा आवाजै मेरो होइन जस्तो लाग्छ, को व्यक्ति टुवा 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 गरिरहेको छ जस्तो लाग्छ आफैलाई पनि। अब धेरै नबोल्नु कुरो यही हो। अब क्यामेरा बन्द गर, म चाहिँ लाग्यो अनिस भाइ, ल जाउँ।